धादिङको नीलकण्ठ नगरपालिकाको 12 नम्बर ओडाका दामगाडे र आगेटारीमा टनेल बनाएर च्याउ खेती गरिएको दामगाडेको टनेलमा मात्रै 280वटा बलमा च्याउ लगाइएको छ। कृषि ज्ञान केन्द्रले 2 दिने तालिम दिएपछि च्याउ खेतीप्रति आकर्षित भएका महिलाहरूले सामूहिक च्याउ खेती सुरु गरेका हुन्।
अब सबैमा हुँदाखेरि त यहाँ त भित्रै छिरेर यतै बसिरहँ जस्तो के रमाइलो त्यस्तो भए। अनि सहकारीबाट नि अब सबैजनाले यस्तो रहेछ हाम्रो च्याउ खेती, अब विषादी रहित तरकारी, यसलाई चाहिँ ल है हामी त 3-4 जना आउँछ, मैले त 5 जनाको पैसा लिएर आएको छु, मैले 7 जनाको ल्याएको छु भने दिनदिनै भइरह। अनि त्यो भएले चाहिँ अझ यो मात्रै टनेल होइन, अर्को टनेल पनि बनाएर चाहिँ एकदम सबैजनाको सरसल्लाह चाहिँ एकदम गर्न जाँगर लागिरह।
महिला कृषकको आर्थिक र सामाजिक स्तर वृद्धि गर्ने उद्देश्यले स्थापित साङ्कोश महिला कृषि सहकारीमा आबद्ध उनीहरूले पहिलो पटक व्यावसायिक रूपमा च्याउ खेती सुरु गरेका हुन्। अर्गानिक रूपमा उत्पादन गरिएको च्याउ प्रति किलो 200 रुपैयाँमा स्थानीय स्तरमा बिक्री भइरहेको छ। च्याउको माग 81 बढेपछि पहिलो पटक सुरु गरिएको च्याउ खेतीले व्यावसायिक रूप लिएको भन्दै महिलाहरू उत्साहित बनेका छन्।
च्याउ खेती गर्नलाई त एकपल्ट हामी नै कोसिस गरौँ न भन्नुभयो। अनि सुरुमा मैले उहाँहरूले त्यस्तो आवाज उठाउँथ्यो, त्यस्तो कुरा राख्दाखेरिमा अनि मलाई कसरी सम्भव होला र जस्तो लागेको थियो। अनि यहाँको हाम्रो सम्पूर्ण यो समितिमा रहनुभएका दिदीबहिनी र खुल्ला सेयर सदस्य दिदीबहिनीहरूको एकदम यो सहयोगले आज यति सम्पन्न भएको छ। यो भोलिका दिनहरू पनि हामीले यसलाई निरन्तरता दिँदै जाने भने अवश्य नै यसले चाहिँ एउटा राम्रो चाहिँ रूप दिन सक्छ जस्तो मलाई लाग्छ।
सानो लगानी र थोरै परिश्रममा च्याउ खेतीबाट राम्रो आम्दानी हुन थालेपछि स्थानीय महिलाको उत्साह छुट्टै बनेको छ। झन नीलकण्ठ नगरपालिकाले समेत च्याउ खेतीका लागि सहयोग गरेपछि उनीहरूलाई गरे के हुने रहेनछ भन्ने लाग्न थालेको छ। महिलालाई सहयोग गर्न पाउँदा स्थानीय तहका महिला जनप्रतिनिधि पनि खुसी भएका छन्।
नेपाल पनि कृषि प्रधान देश, त्यसले गर्दाखेरि महिला दिदीबहिनीहरू अथवा युवा वर्गलाई नै कृषिमा अलिकति प्रमोट गरौँ भनेर नगरपालिकाले चाहिँ कृषिमा एकदमै राम्रो अवधारणा ल्याउनु भएको।
व्यावसायिक बन्नका लागि करोडौं लगानी र कुनै क्षेत्रको विशेषज्ञता आवश्यक हुन्छ भन्ने सोचलाई पनि महिलाहरूको सानो लगानीको सामूहिक च्याउ खेतीले खण्डित गरिदिएको छ। व्यावसायिक हुन लगानी र विशेषज्ञता नभएर सोच र लगाव आवश्यक हुन्छ। धादिङको दामगाडे र आगेटारीका महिलाहरूको सामूहिक प्रयासले अन्य क्षेत्रमा पनि व्यावसायिकता खोज्ने प्रेरणा जनाएको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट गोमा थापाको रिपोर्ट।